भुइँचालोमा बाँचियो बाँच्नलाई, यो तिजमा लेखेको नाच्नलाई, ठोक मादल खरी खसे फेरौला, मैले नाच देखाउँला तिमीले हेरौला। भुइँचालोमा बाँचियो बाँच्नलाई, यो तिजमा लेखेको नाच्नलाई, ठोक मादल खरी खसे फेरौला, मैले नाच देखाउला तिमीले हेरौला, हो मैले नाच देखाउला तिमीले हेरौला। नमस्कार र नजिकै गरेको हामी नारीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। स्वदेश विदेश कहाँ कहाँ बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ, शुभ बिहानीको टी टाइममा यहाँलाई स्वागत गर्दै शुभकामना प्रदान गर्न चाहन्छौँ। टी टाइम परिवारको तर्फबाट सदाको दैनिकी झैँ सदाको श्रृङ्खलामा चाहिँ आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। तीजको माहौल पारेर उहाँलाई पनि हामीले निम्तो दिएका छौँ, किनकि तीजका धेरै गीतहरूमा उहाँको नृत्य हामीले हेर्न पाउँछौँ। तीजका गीत मात्रै नभएर तीजभन्दा अगाडि पछाडि आउने लोक तथा दोहोरी गीतहरूमा पनि उहाँको नृत्य हामीले हेर्न पाउँछौँ र कार्यक्रम उद्घोषण पनि गर्नुहुन्छ उहाँले। उद्घोषकको रूपमा पनि एनटिभी प्लसकै कार्यक्रम आउने गर्दछ। हरेक दिन तपाईँलाई एनटिभी प्लसमा नै हेरिराख्नु भएको छ। उनै उद्घोषक तथा कलाकार अनि सँगै उहाँ गीतकार पनि हुनुहुन्छ, यानि कि शब्द पनि लेख्ने गर्नुहुन्छ, सर्जक पनि हुनुहुन्छ। अहिलेलाई हामी कलाकार भनेर उहाँलाई हामी परिचय दिन चाहन्छौँ। ध्रुब हिमाली हामी माझ हुनुहुन्छ, स्वागत गर्न चाहन्छौँ टी टाइममा उहाँलाई। ध्रुवजी, यहाँलाई स्वागत छ टी टाइममा।
धन्यवाद। यतिखेर एनटिभी प्लसको पर्दामा निकै चर्चित कार्यक्रम टी टाइम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा मेरो नमस्कार।
तपाईँ त कलाकार मात्रै नभएर कार्यक्रम उद्घोषक र केही समय अगाडिदेखि हामीले देखिरहेका छौँ शब्दमा यहाँको नाम, शब्द पनि लेख्ने गर्नुहुन्छ है।
हजुर हजुर
मान्छे हेर्दा नपत्याउँदो पाराको हुनुहुन्छ, तर धेरै ठाउँमा हुनुहुँदो रहेछ गीत सङ्गीतकै क्षेत्रमा है।
हजुर।
अनि यो लेखन कार्यपट्टि जाऊँ न एकपटक, कतिवटा गीतहरू चाहिँ लेख्नुभयो?
अब कतिवटा गीत भन्नाले पनि म त्यति साह्रो गीतकारै बन्छु, म गीतहरू लेख्छु भनेर त मैले त्यस्तो लागि परेको छैन। तर मेरो केही समय अगाडि आएको मलाई त च्वाकेटी चाहिन्छ भन्ने गीत निकै चर्चा बटुल्न सफल थियो। राजन भुजेल दाईको विष्णु न्यौपानेको लयमा च्वाकेटी चाहिन्छ। अनि त्यसै गरी
अनि यही गीतबाट चाहिँ हाम्रो ध्रुब हिमाली डान्समा पनि अगाडि बढ्नु भएको थियो, एकदमै राम्रो डान्स गर्नुभएको थियो गीतमा है।
योभन्दा अगाडि मैले
गरिराख्नु त भएको थियो।
नाचेको त्यो मेरो पहिलो गीत नै हो। अरू रोमान्टिक स्याड सङहरू मैले दोहोरी गीतहरू गरिरहेको थिएँ, तर नाचेको भनेको चाहिँ त्यही गीत पहिलो हो मेरो,
मलाई त च्वाक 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 केटी चाहिन्छ है, असाध्यै राम्रो गीत अनि भिडियो पनि एकदमै राम्रो बनेको।
च्वाकेटी चाहिन्छ।
मलाई त नडाँटिकन भन्नुपर्दा अब तीजको कुरो त भइ नै हाल्यो, तीज अगाडि आएका गीतहरूमा चाहिँ नृत्य सबैभन्दा मन परेको यो भिडियोमा तपाईँको।
कुमार केसी सरले गर्नुभएको थियो डाइरेक्सन, हाम्रो करण चौधरी दाइले खिच्नु भएको थियो। हजुर।
अनि अर्को कुन गीत लेख्नु भएको थियो?
अनि अर्को चाहिँ हाम्रो आइएमई गर 2-4 हजार भन्ने गीत चाहिँ मैले लेखेको, अनि गोपाल नेपालजी मेरो आत्मीय साथी गोपालको गीत, अनि त्यसमा तुलसी घरतीको स्वर थियो त्यो गीत।
भनेपछि दुईवटै तपाईँको त गीत हिट भइसकेको रहेछ त, सर्जकपट्टि लागे पनि राम्रै फाइदा हुने रहेछ है।
अब त्यतिखेर म म्युजिक भिडियोमा त्यति साह्रो बिजी थिएन, म्युजिक भिडियोहरू कम मात्रामा आउँथ्यो, मेरा कामहरू पनि त्यति थिएन, घरमै बस्ने यताउता हुन्थ्यो। अहिले हिँडिरहन पर्छ, गीतहरू धेरै छ, त्यतापट्टि त्यो पेसालाई मैले त्यति साह्रो अँगालेको छैन भन्नुपर्छ।
अब यतिखेरका व्यस्त मोडल, व्यस्त कलाकार भन्नुपर्छ हामीले ध्रुब हिमालीलाई। धेरै म्युजिक भिडियोहरूमा अभिनय गरिराख्नु भएको छ, डान्स गरिराख्नु भएको छ। अहिले तीजका गीतहरू पनि सायद धेरै नै भयो होला यहाँले नृत्य गर्नुभएको है।
हजुर, अब अहिलेको तिजमा मेरो 15वटा गीत भयो तिजमा मात्रै।
ओहो,
अब हजुरले जुन मेरो नामको अगाडि व्यस्त मोडल, व्यस्त कलाकार भन्नुभयो, सबै मान्छेको नामको अगाडि त्यो एउटा शब्द छ नि, त्यो जोडिन पाउँदैन। मेरो नामको अगाडि व्यस्त मोडल, व्यस्त कलाकार भनेर हजुरले जुन जोडिदिनु भयो, त्यसको लायक बनाउने मलाई त्यहाँसम्म पुर्याउने त्यो ओहदा दिने मेरो अङ्कल नन्दराम परियारलाई म यतिखेर हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
तपाईँको सानैदेखिको इच्छा हो डान्सर बन्ने?
सानैदेखिको इच्छा त मेरो कहिले पनि केही पनि भएन। म जतापट्टि जो मान्छे, अब यसो कोही मान्छे लाउरे बन्छन् गाउँघरतिर, पल्टनबाट फर्किँदा ओहो म पनि लाउरे बन्न पाए हुन्थ्यो।
भएन है?
कोही विदेशै गएर आउँछन् होइन, म पनि विदेश गएर आउनु पाए हुन्थ्यो। अब म कुनै एउटा लक्ष्य भएन। अनि जब मैले +2 दिँदाखेरि अङ्कलको नसा नसामा रगत रगतमा भन्ने गीत आएको थियो, अनि त्यो गीत पनि निकै चर्चित भएको थियो।
हो,
अनि त्यो गीत आइसक्दाखेरि चाहिँ अनि मलाई पनि कता कता यो साङ्गीतिक क्षेत्र निकै रमाइलो लाग्न थाल्यो। अनि +2 दिइसकेपछि अङ्कलसँगै म काठमाडौँ आएँ।
त्यसपछि सुरु भयो।
हुन्छ ध्रुवजी, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। हामी माझ टी टाइममा आजको बसाइमा हुनुहुन्छ व्यस्त कलाकार मोडल हुनुहुन्छ ध्रुब हिमाली। उहाँ कलाकार मात्रै नभएर कार्यक्रम उद्घोषण पनि गर्नुहुन्छ। कार्यक्रम उद्घोषकको रूपमा पनि धेरै समयदेखि एनटिभी प्लसकै पर्दामा आइराख्नु भएको छ, छाइराख्नु भएको छ र सँगै उहाँ सर्जक पनि हुनुहुन्छ। अहिलेलाई हामी म्युजिक भिडियो हेर्छौँ, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। शुभ बिहानीको टी टाइममा हामी छौँ, हरितालिका तीजसँगै रमाइरहेका छौँ। तीजका विभिन्न गीतहरू बजिरहेका छन् टी टाइम मार्फत। धेरै कम्पनीहरूले, धेरै गायकहरूले, धेरै गायिकाहरूले चाहिँ यो वर्ष पनि तीजको एल्बम लिएर आउनुभएको छ। हामी निरन्तर रूपमा गीत सङ्गीतलाई प्रस्तुत गर्दै कुराकानीलाई पनि अगाडि बढाउनेछौँ। ध्रुवजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
सानो छँदाखेरि केही पनि थिएन, जसको जे देख्यो त्यही बन्ने इच्छा थियो भने +2 गरिसकेपछि चाहिँ आफ्नो अङ्कलको प्रेरणाको कारणले पनि तपाईँ यो क्षेत्रमा चाहिँ झन्डै झन्डै स्टाफले जस्तै भइसक्नु भएको छ। धेरैवटा यतिखेर कतिपय मोडलहरूले चाहिँ आफ्नो प्रतिभा हुँदाहुँदै पनि प्रतिभा देखाउन नपाइरहेको बेलामा, नपाइरहेको अवस्थामा तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर, त्यो त एउटा म किनकि आफूलाई एकदम लक्की ठान्छु। मैले जुन मलाई एकदम सपोर्ट गर्ने, सानैदेखि मलाई हरेक कुरामा सपोर्ट गर्ने मेरो अङ्कल जुन अहिले हिम सम्झौता डिजिटल उहाँले आफै सञ्चालन गरिरहनु भएको छ, त्यो कम्पनी आफ्नै हुनाले पनि मलाई धेरै सपोर्ट भएको छ। अनि त्यसमाथि विविध भाग्यले पनि साथ दियो भनौँ, म भाग्यमा पनि विश्वास गर्छु। समयले, भाग्यले भनौँ, समयले भनौँ, यहाँसम्म ल्याइपुर्याएको छ। दर्शक श्रोताहरूको माया पाइरहेको छु।
आफू मोडल बन्छु, यो क्षेत्रमा टिकिराख्छु भन्ने यहाँको चाहिँ त्यो एउटा कन्फिडेन्ट लेभल छ कि छैन?
कन्फिडेन्ट लेभल त अब कस्तो हुन्छ, हामी मभन्दा धेरै प्रतिभा भएका मान्छेहरू पनि पछाडि छन्, तर किनकि म आफूले लक्की ठान्छु, यहाँसम्म आइपुगेको छु। अङ्कलको सपोर्ट र भाग्यले साथ दियो भने म मेहनत गर्न कहिले पनि पछाडि पर्दिनँ, दुःख गर्छु मैले। कन्फिडेन्ट छ मसँग।
अहिलेसम्म निरन्तर रूपमा चाहिँ गीत सङ्गीतमा, म्युजिक भिडियोमा अभिनय गर्दै आउँदाखेरि चाहिँ आफ्नै भिडियो आफैले हेर्दाखेरि चाहिँ ए ध्रुब हिमालीमा चाहिँ के कुरामा चाहिँ अभाव छ, के कुरा पुरा गर्नुपर्ने छ जस्तो लाग्छ?
अब सबैको सल्लाह है, अनि भएन भनेर अब मलाई के भन्नुहुन्छ भनेपछि सबैले राम्रो छ भन्नुहुन्छ, मलाई सपोर्ट सबैको छ, तर यति मात्रै हो कि अलिकति दुब्लो छ, अलिकति मोटाउनु पर्छ भनेर चाहिँ सबैले भन्नुहुन्छ। म त्यो फिगर मेन्टेन गर्न बाँकी छ, हुन्छ
हामी यहाँ मोटाएर कहिले दुब्लाउला भन्छ, तपाईँलाई चाहिँ मोटाउने इच्छा छ
ट्याक्क हेर्दा पनि है।
भनेपछि भविष्यमा हिरो बन्ने नै इच्छा छ जस्तो लाग्यो है।
हेरौँ कहाँसम्म पुगिन्छ।
है भनिसक्नु भएको छ तपाईँले, मेरो अङ्कलको प्रेरणाको कारणले पनि मैले यहाँसम्म आउने एउटा अवसर पाएँ, एउटा चान्स पाएँ। यो अवसर सबैलाई नमिल्न सक्छ, प्रतिभा भएकाहरूको आफन्त नहुन सक्छ, उहाँहरूलाई सपोर्ट गर्ने कोही नभइदिएको कारणले अगाडि बढ्न गाह्रो हुन्छ।
हजुर
तपाईँलाई सहयोग छ, सपोर्ट छ, त्यो कारणले पनि अगाडि बढिराख्नु भएको छ। आफूमा निखारपन पनि बिस्तारै आइरहेको छ।
हजुर,
तपाईँले लेख्नुभएको यो च्वाक च्वाक भन्ने गीतमा तपाईँको नृत्य हेर्ने हो भनेदेखि ध्रुब हिमाली त्यतिखेर नै पोख्त एउटा डान्सर हुनुहुन्छ जस्तो लाग्छ। त्यही भिडियो हेर्दाखेरि मैले त्यतिखेरदेखि नै यहाँलाई चिनेकी थिएँ, त्यो गीतबाट नै मार्क गरेकी थिएँ। अब के छ, भविष्यमा कसरी चाहिँ अगाडि बढौँला भन्ने इच्छा छ?
धन्यवाद। अब त्यही हो, साङ्गीतिक क्षेत्रमा लागेको छ, पढाइलाई पनि निरन्तरता दिइरहेको छु। अनि अहिले हिम सम्झौता डिजिटल साङ्गीतिक क्षेत्रमा निकै चर्चा बोकिरहेको कम्पनी पनि हो। मैले आफैले कार्यक्रम सञ्चालन गर्छु, सङ्गीत समर्पण हिम सम्झौताकै ब्यानरमा जान्छ। अहिले तत्काल एनटिभी प्लसमै आउँछ, अहिले बिहान 9:30 बजे आइरहेको छ। अबको यो नयाँ टेन्डरदेखि लगभग असोजको पहिलो सातादेखि चाहिँ सङ्गीत समर्पणलाई हाम्रा दर्शक महानुभावहरूले बिहान 6:30 देखि 7 जस्ट टी टाइम सुरु हुनुभन्दा अगाडिको प्रोग्राम म आफै सञ्चालन गर्छु, हेर्न पाउनुहुनेछ त्यतिखेर
6:30देखि 7 अब आउँछ हिम सम्झौताको सङ्गीत समर्पण।
सङ्गीत समर्पण आउँछ। हजुर
अहिलेसम्म चाहिँ 9:30देखि 10 बजेसम्म आइरहेको थियो, यो नयाँ टेन्डरसँगै नयाँ टाइममा चाहिँ आउँदैछ होइन?
हजुर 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 हजुर।
हुन्छ, हामी कुराकानीलाई अझै जोड्नेछौँ। हामीसँग व्यस्त कलाकार हुनुहुन्छ ध्रुब हिमाली। अहिलेलाई हामी फेरि अर्को म्युजिक भिडियो हेर्छौँ, त्यसपछि फेरि कुराकानी गर्नेछौँ।
शुभ बिहानीको टी टाइममा हामी छौँ। टी टाइममा आजको बसाइमा अहिलेका व्यस्त मोडल सर्जक पनि उहाँ हुनुहुन्छ। निकै नै राम्रा राम्रा गीतहरू सृजना गरिसक्नु भएको छ, चर्चा पनि बटुलिसक्नु भएको छ गीत सङ्गीतबाट पनि, र सँगै उहाँ कार्यक्रम उद्घोषक पनि हुनुहुन्छ। पुनः स्वागत छ ध्रुवजी यहाँलाई।
धन्यवाद।
अब छुटेका कुराहरू, दर्शकमाझ भन्न मन लागेका कुराहरू, पहिलोचोटि आउनु भएको छ, यति धेरै समय तपाईँ म्युजिक भिडियोमा रहनुभयो तर टी टाइममा पहिलोचोटि आउनु भएको छ यो तिजको अवसर पारेर।
हजुर,
तिजका धेरैवटा गीतहरूमा पनि यहाँले आफ्नो चाहिँ डान्स प्रस्तुत गरिसक्नु भएको छ होइन, आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यतिखेर टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई जुन ध्रुब हिमालीले सुरुवातका दिनदेखि यहाँसम्म आइपुग्दा जति म्युजिक भिडियोहरू गर्यो, हजुरहरूको सल्लाह सपोर्ट अनुसार म अझै आफ्नो कलामा निखारता ल्याउनेछु, म अझै पोख्त बनेर आउनेछु। र यतिखेर मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण प्रकाश भट्ट सर, बब्बु थापा सर अनि राजु ढकाल दाई अनि मेरो आत्मीय मित्र एवं निर्देशक एकिन्द्र सारा शङ्कर अनि मेरो घर परिवार, मेरो घर चाहिँ सुर्खेत छिन्चु वडा नम्बर 2 भन्ने ठाउँमा पर्दछ। यतिखेर टेलिभिजन हेर्नुभएका सम्पूर्ण आफन्तजनहरूलाई पनि यतिखेर सम्झिरहेको छु भन्न चाहन्छु। यसै गरी जुन अब सञ्चालन हुने नयाँ कार्यक्रम छ सङ्गीत समर्पण बिहान 6:30 देखि 7 आउनेछ। हामी अझै नयाँ ढङ्गबाट र कार्यक्रमलाई कसरी अझ उत्कृष्ट बनाउन सकिन्छ भन्ने कुरामा लागि परिरहेका छौँ। अझै माया गरिदिनु होला र अन्त्यमा फेरि पनि मेरो भगवान भन्नुपर्छ, मेरो सपोर्टर मेरो अङ्कल नन्दराम परिवारलाई हार्दिक आभार प्रकट गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको अझै उज्जवल भविष्यको हामी कामना गर्छौँ। यसपछिका दिनहरूमा अझै राम्रा चाहिँ अझै राम्रो डान्स गर्नुभएको म्युजिक भिडियो, अझै राम्रो अभिनय गर्नुभएको म्युजिक भिडियो हामीले हेर्न पाउनेछौँ। यो आशासहित तपाईँलाई हामी धन्यवाद दिन्छौँ है त। हस्।